दीपक अधिकारी, हाइट 5'2, हाइट बराबर फाइट उस्तै, हाइट 5'2, म्यारिड 3, ए होइन नि। यसै गरी अति नै लोकप्रिय कलाकार, एडिटर, क्यामेराम्यान, जात्रै रमाइलोको मेन ध्रुव जस्तै उहाँ पनि एउटा सपोर्ट हुनुहुन्छ। उहाँले यता नि आज जात्रा रमाइलो यो भागमा पुगेको छ। र यसै गरी हामी माझमा रञ्जित पोखरेल, यसै गरी प्रदीप घरती मगर, प्रदीप घरती मगर भाइ यो 10 भागसँग गरे गर, अर्कोचोटि गरे गर, नगरे नगरे केही छैन। हामीसँग हुनुहुन्छ अति नै राम्रो लोकप्रिय भाइ, जतिखेर पनि भाइ पुरा टेलिभिजन जस्तो स्टार दिइरहने, हामीसँग जाने जहाँ भेट्यो बिचरा नमस्कार गरिहाल्ने, ललिपप चुसिरहने। त्यसै गरी हामीसँग टङ्का पोखरेल, टङ्का पोखरेल, सुप्रिमा रसैली तामाङ सुनार, सुन्नुभयो नि तपाईँले सुनारजी, आउनुहोस् अब। यसै गरी हामी माझमा प्रकाश थापा, हामीसँग मिडिया पनि आउनुभएको छ है, मिडिया पार्टनरहरू पनि आउनुभएको छ। मिडिया पार्टनरको नाम लिन चाहन्छु। तपाईँले पनि आजदेखि नै यदि नजिकको साथी बन्न चाहनुहुन्छ, नजिकको साथी बनाउन चाहनुहुन्छ भने हामी तपाईँले केही गर्नु पर्दैन, सिर्फ युट्युबमा गएर सब्सक्राइब गए मात्रै पुग्छ, आफ्नो गाउँठाउँको सबै कुरा देखिनेछ। त्यसले गर्दाखेरि हाम्रो आज भएको म्युजिक भिडियो पनि तपाईँहरूको माझमा आउनेछ, सबै कुराहरू देखिनेछ। त्यसले गर्दाखेरि कोही कहीँ नजानु होला, आज रमाइलो गर्नुपर्छ। आजको रातभरि रमाइलो गर्ने हो, नाचगान गर्ने हो। हजुर, त्यही मोडल कलाकार रुबिना अधिकारीजी पनि हाम्रो माझमा हुनुहुन्छ। प्लिज उहाँलाई पनि खाता लगाएर सम्मान गरेर जिन्दगी सायद तपाईँलाई खलो लाग्यो होला। म एकचोटि सबैजनाको लागि अलिकति नजिक आइदिनुहोस् त, उहाँलाई अलिकति रुबिना बहिनी एकचोटि मास्क खोलेर सबैजना बहिनीहरूलाई हाई गरिदिनु पऱ्यो। बिचरा उहाँलाई मोबाइलबाट खिचिरहनु भएको सबै बहिनीलाई एकचोटि अगाडि गएर सबैले अँधेरो भन्दा नि उज्यालोमा गएर ल है त। रुबिना बहिनीको लागि जोरदार ताली, नजिक आएर हेर्ने को त ल होइन, अगाडि गएर एकचोटि सबैले अँधेरो यहाँ अँधेरो देखिनुहोस् एकचोटि अगाडि बहिनी प्लिज। उहाँ साह्रै लजाउनुहुन्छ त्यो पनि नलजाइकन सबैले देख्नुभयो नि। यसै गरी हाई माझमा ज्योति शाह, मोडल ज्योति शाह, ज्योति शाह उहाँ पनि मोडल हुनुहुन्छ। पछि उहाँले सायद उहाँले तपाईँलाई जोडेर तारा सँगसँगै म पति हुँदै रहने तारापति राख्नुभयो।
आफ्नो नामलाई
तारापति दाईलाई पनि धन्यवाद दाई, अहिलेसम्म 70-75 वर्ष उमेरमा पनि यति ह्यान्डसम हुनुहुन्छ, खुसी लाग्छ। जस्तो कला त्यस्तै गला, त्यसै गरी अनुहार पनि त्यत्तिकै राम्रो आदरणीय दाई। यसै गरी आई माझमा पूर्णकला विशीजी चाहिँ आउनु भएको छैन, केही बेरपछि आउनुहुन्छ। चर्चित गायिका पूर्णकला विशीजी उहाँ केही बेरमा आउँदै हुनुहुन्छ, बाटोमा आउने क्रममा हुनुहुन्छ, नौ विषयमा खसी पसलमा त्यहाँ अलिकति मासु ल्याउने क्रममा हुनुहुन्छ। हामी सबैजनालाई आज
तिमी पनि मुस्कायौ कसरी, त्यही मुस्कानले दिल छोयो बेसरी। यो चोखो मायामा बाँचिराखौँला। मुस्कायौ कसरी, त्यही मुस्कानले दिल छोयो बेसरी। यो चोखो मायामा बाँचिराखौँला। मै दिउला पछ्यौरी देऊ मलाई गलबन्दी, मायाको सम्झना साँची राखौँला। मै दिउला पछ्यौरी देऊ मलाई गलबन्दी, मायाको सम्झना साँची राखौँला। मायाको सम्झना साँची राखौँला।
खोली तर्ने झोलुङ्गे पुलमा छु, साँच्चै माया हो कि म भुलमा छु।
दिन तिमीलाई सम्झना चिनु, जस्तो सुकै भए नि सम्झिनु, यो चोखो मायामा बाँचिराखौँला। सम्झना चिनु, जस्तो सुकै भए नि सम्झिनु,